इपी भए पो कानमा सुन्थे।
Audio, audio.
गइगयो अब। सुन्यो?
Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रतिभा, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। बुधबार बसेको मन्त्री परिषदको बैठकले उपराष्ट्रपति नन्दबहादुर पुनको चीन भ्रमण स्वीकृत गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले उपराष्ट्रपति पुनको आगामी जेठ 28 गतेदेखि असार 2 गतेसम्म हुने मित्र राष्ट्र चीनको औपचारिक भ्रमणलाई स्वीकृत गरेको हो। बैठकले थाइल्याण्डमा उपचार गराउँदै आउनुभएका जनआन्दोलन 2062-63 का घाइते सिन्धु उप्रेतीको स्वास्थ्य उपचारका लागि 16,56,000 रुपैयाँ सहयोग उपलब्ध गराउने पनि निर्णय गरेको छ। उक्त रकम त्यहाँ स्थित नेपाली राजदूतावास मार्फत सरकारले उपलब्ध गराउनेछ। त्यसैगरी सरकारले विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गजेन्द्र ठाकुरलाई सिँचाइ र सिँचाइ मन्त्रालयका सचिव अनुप उपाध्यायलाई विज्ञान तथा प्रविधि मन्त्रालयमा सरुवा गर्ने निर्णय गरेको उद्योग मन्त्री सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। बैठकले नेपाल स्वास्थ्य सेवा हेल्थ इन्फेक्सन समूह अधिकृत 11औं तहमा भोगेन्द्र राज ढुटेल, झलक शर्मा पौडेल र चन्द्रदेव महतोलाई बढुवा गरी नियुक्ति गर्ने निर्णय गरेको छ। यसैगरी सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमावली 2073 छलफलका लागि विधेयक समितिमा पठाउने निर्णय गरेको उद्योग मन्त्री पाण्डेले जानकारी दिनुभयो। त्यसै बैठकले अन्तर्राष्ट्रिय योग दिवस 21 जुनमा शिक्षा मन्त्रालय आयोजक, संस्कृति तथा पर्यटन मन्त्रालय सहआयोजक रहेर विद्यालयहरूमा योग शिविर आयोजना गर्ने समेत निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानीको उपयुक्त वातावरण बनेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई लगानी गर्न आह्वान गर्नुभएको छ। आफ्नो कार्यकक्ष सिंहदरबारमा भएको विदेशस्थित दातृ निकायका प्रतिनिधिसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले संविधान जारी पश्चात मुलुकमा लगानी मैत्री वातावरण बनेको भन्दै लगानी गर्न आह्वान गर्नुभयो। नेपाल भ्रमणमा रहेका बेलायतका विदेश मन्त्रालयका सचिव सर साइमन म्याकडोनल्डसँगको भेटमा प्रधानमन्त्री ओलीले लगानी गर्न आह्वान गर्नुभयो। सिंहदरबारमा प्रधानमन्त्री केपीसँगको भेटवार्तापछि सचिव म्याकडोनल्ड नेपालको आर्थिक विकासमा बेलायतले पुर्याउने सहयोगमा कुनै कमी नआउने बताउनुभयो। भेटवार्तामा बेलायत र नेपालको द्विपक्षीय सम्बन्धका विविध पक्षमा छलफल भएको थियो। भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले विदेशी लगानीकर्ताहरूका लागि नेपालमा उचित र सुरक्षित वातावरण तयार गर्न सरकार प्रतिबद्ध रहेको बताएको प्रधानमन्त्रीका विदेश मामिला सम्बन्धी सल्लाहकार गोपाल खनालले जानकारी दिनुभयो। भेटवार्तामा बेलायती अन्तर्राष्ट्रिय विकास सहयोग नियोग DFID का सचिव मार्क लौकक पनि सहभागी थिए। नेपाल बेलायत कूटनैतिक सम्बन्ध कायम भएको 200 वर्षगाँठको अवसरमा सचिव म्याकडोनल्ड मंगलबार नेपाल आउनुभएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनको सट्टा जनतालाई झुटा आश्वासन बाँडेर देश चल्न नसक्ने बताउनु भएको छ। संखुवासभाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसद दीपक खड्काले सगरमाथा आरोहीलाई राखेको सम्मान कार्यक्रममा बोल्दै संविधान कार्यान्वयन गरेर मुलुकलाई विकासको बाटोमा लैजानुपर्नेमा प्रधानमन्त्रीले झुटो सपना बाँड्दै हिँडेको आरोप लगाउनुभयो।
सभापति देउवाले वर्तमान सरकारले जनताबाट उठेको कर र विदेशबाट आएको पैसा भूकम्प पीडितको नाममा गैर सरकारी क्षेत्र मार्फत बाँडेर दुरुपयोग गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले यो कार्यको विरुद्ध आफ्नो पार्टी जसोसुकै कदम चाल्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले सगरमाथा आरोहण गरेर नेपाली कंग्रेस र सारा नेपालीको शिर उच्च बनाएको भन्दै आरोहीको प्रशंसा समेत गर्नुभयो। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकार संविधान कार्यान्वयनलाई छाडेर प्रतिनिधि सभाको चुनाव गर्न खोजेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले यसले मुलुकलाई अर्को अनिश्चयतातर्फ धकेल्न खोजेको बताउनुभयो। उहाँले नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक बसेर समीक्षा गर्नु आवश्यक रहेको स्पष्ट पार्नुभयो। नेता पौडेलले नेपाली चेलीले सगरमाथाको शिखर आरोहण गरेर विश्व कीर्तिमान राखेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले कीर्तिमानी महिलाले नेपालको गौरव बढाएको र यसले संसारमा नेपाललाई चिनाउन थप मद्दत पुग्ने विश्वास गर्नुभयो। नेपाली कंग्रेसका सभापति देउवा र वरिष्ठ नेता पौडेलले लाक्पा शेर्पा, मिङमा गेलो शेर्पा र मिङमा किपा शेर्पा सम्मान गर्नुभयो। तिनै आरोहीलाई देउवाले सम्मान पत्रले सम्मानित गर्नुभयो। कीर्तिमानी आरोही लाक्पा शेर्पाले 7 पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ। लाक्पा पहिलो पटक सुषमा कोइराला मेमोरियल ट्रस्ट मार्फत सगरमाथा आरोहण गर्नुभएको थियो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले वर्तमान सरकार परिवर्तन नहुने दावी गर्नुभएको छ। प्रेस उतारी कास्कीले बुधबार पोखरामा गरेको पत्रकार भेटघाटमा उहाँले वर्तमान सरकार परिवर्तन नहुने र आफ्नै पार्टीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माण हुने जिकिर गर्नुभयो। उहाँले अहिलेकै सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिने प्रयास भइरहेको समेत बताउनुभयो। गौतमले सरकारले ल्याएको बजेट, नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि पनि यही सरकारले निरन्तरता पाउने बताउनुभयो। गौतमले आफ्नै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने अडान कसैले लिए राष्ट्रिय सहमति नबन्ने बताउनुभयो। सबैको सहमतिमा मात्र को प्रधानमन्त्री बन्ने भनी निश्चित हुने दावी गर्नुभयो। अर्को प्रसंगमा उहाँले सरकारको नीति, कार्यक्रम र बजेट कार्यान्वयन हुन सक्दैन भन्नेहरू नै कार्यान्वयनको पक्षमा नरहेको आरोप लगाउनुभयो। एमाले नेतृत्वको सरकारले ल्याएको बजेट अन्य पार्टीको नेतृत्वमा कार्यान्वयन गर्न नसक्ने गौतमले दावी गर्नुभयो। कृषि मन्त्री हरिबोल गजुरेलले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्न नेकपा माओवादी केन्द्र तयार रहेको बताउनु भएको छ। पर्वतमा पत्रकारहरूसँग कुरा गर्दै माओवादी नेता समेत रहनुभएको मन्त्री गजुरेलले सरकारको नेतृत्व गर्न आफ्नो पार्टी तयार रहेको बताउनुभयो। मन्त्री गजुरेलले नेकपा एमालेसँगको सहमति अनुसार अबको सरकारको नेतृत्व माओवादीले गर्नुपर्ने दावी गर्नुभयो। मन्त्री गजुरेलले सरकारका बारेमा नेपाली कंग्रेस र एमाले पनि सकारात्मक भएकाले अब केही समयमै राष्ट्रिय सहमतिको सरकार गठन हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गजुरेलले संविधानको सफल कार्यान्वयनका लागि पनि राष्ट्रिय सहमतिको सरकारको विकल्प नरहेको बताउँदै नेपाली कंग्रेस, एमाले वा माओवादी जुनसुकै दलको नेतृत्वमा भए पनि हुनुपर्ने बताउनुभयो। मधेसवादी दलका समस्या वार्ता मार्फत हल गरेर अबको 20 महिनाभित्र संविधानको सफल कार्यान्वयन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको मन्त्री गजुरेलको भनाइ थियो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा विधेयक कार्यान्वयनमा चुनौती हुने बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जालले राजधानीमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै शिक्षा मन्त्री पोखरेलले शिक्षा विधेयकले संविधानको मर्मलाई व्याख्या गरेको भए तापनि कार्यान्वयनमा चुनौती हुने बताउनुभयो। संविधानमा मातृभाषामा शिक्षा प्रदान गर्ने भने पनि सरकारको नीति तथा कार्यक्रमले विद्यालय तहमा अंग्रेजी भाषामा अध्ययन गराउने निर्णय चुनौतीपूर्ण रहेको मन्त्री पोखरेलले बताउनुभयो। मन्त्री पोखरेलले शिक्षा विधेयकमा उल्लेख भएका विषयहरू पूरा गर्दै लैजाने भए पनि त्यसको परिमाण आउन एक दशक लाग्ने बताउनुभयो। विधेयक विद्यालय शिक्षामा सुधार ल्याउन कोशे ढुङ्गा साबित हुने मन्त्री पोखरेलको दावी छ। मन्त्री पोखरेलले निजी विद्यालयलाई सार्वजनिक उत्तरदायित्वभित्र ल्याउनको लागि गुठीमा लैजान थालिएको दावी गर्नुभयो। शिक्षा विधेयक प्रमाणीकरण भएपछि कार्यान्वयनमा जानका लागि कार्यविधि र नियमावली बनाउनु पर्ने बताउँदै मन्त्री पोखरेलले नियमावलीमा 29वटा बुँदा तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरिने बताउनुभयो। कार्यक्रममा शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले राष्ट्रिय परीक्षा बोर्डले नै परीक्षाको संरचना निर्माण गर्ने व्यवस्था ऐनले गरेको बताउनुभयो। प्रवक्ता लम्सालले विदेशी शैक्षिक संस्थाले अहिलेकै अवस्थामा रहेर पठन पाठन सञ्चालन गर्नुपर्ने बताउनुभयो। तर दूतावास अन्तर्गत सञ्चालनमा रहेको शिक्षण संस्थाले माथिल्लो कक्षा सञ्चालनका लागि शिक्षा मन्त्रालयसँग स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको प्रवक्ता लम्सालको भनाइ छ।
विधेयकले व्यवस्था गरे अनुसार अस्थायी शिक्षकलाई चालु आर्थिक वर्षमा नै गोल्डेन ह्यान्डसेक दिएर विदा गर्न नसकिने लम्सालको भनाइ थियो। विभिन्न राजनीतिक दलका नेताहरूले संविधान कार्यान्वयनका लागि दलहरूबीच एकताको खाँचो रहेको बताएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेताहरूले दलहरूबीच एकताको खाँचो रहेको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले संविधान कार्यान्वयनका लागि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले नेतृत्वदायी भूमिका खेल्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै एमाले नेता प्रदीप ज्ञवालीले पनि संविधान कार्यान्वयनका लागि प्रमुख राजनीतिक दलहरूबीच एकताको खाँचो रहेको बताउनुभयो। प्रादेशिक सीमा निर्धारण, स्थानीय निकायको निर्वाचन, कानून निर्माण गर्दै संविधान कार्यान्वयनका लागि दलीय सहमतिको खाँचो रहेको धारणा राख्नुभयो। राष्ट्रिय सहमतिको सरकार बने परिस्थिति बाहेक यही सरकार 2074 माघसम्म रहने नेता ज्ञवालीको दावी थियो। कार्यक्रममा सहभागी नेपाल सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले परिणाममुखी वार्ताका लागि वातावरण सृजना गरिए आफूहरू वार्तामा बस्न तयार रहेको स्पष्ट पार्नुभयो। वर्तमान सरकारले आफ्ना पार्टीका कार्यकर्तालाई सरकारी निकायमा भर्ती गर्ने काम मात्र गरेको भन्दै नेता कर्णले सरकारको आलोचना समेत गर्नुभयो। उद्योगी सुरेश कुमार केडियाको अपहरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 5 जनालाई जिल्ला प्रहरी कार्यालय बाराले सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय परिसरमा पत्रकार सम्मेलन गरी अपहरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 5 जनालाई सार्वजनिक गरिएको हो। महागढीमाई नगरपालिका बरियारपुर 2 का वीरेन्द्र यादव, सोही स्थानका पुष्कर कुमार चौधरी, कबहीका चञ्चल पाण्डे, जियालाल यादव र इनरुवाका जियालाल यादवलाई प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ परेका 5 जनाले एक महिना पहिलेदेखि नै अपहरणको योजना बनाएको मध्य क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पशुपति उपाध्यायले जानकारी दिनुभयो। चञ्चल पाण्डेले त्यसबेला भारतको बिहारस्थित मोतिहारी जेलमा रहेका बब्लु दुबेसँग उद्योगी केडियालाई अपहरण गराउनका लागि योजना बनाएको र अन्यसँग भने सहयोग लिएको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। जेठ 13 गते बिहिबार बेलुकी महागढीमाई नगरपालिका वडा नम्बर 1 पसाहा खोलाको पुलबाट अपहरणमा परेका वीरगञ्ज खाद्य उद्योगका सञ्चालक सुरेश केडियालाई केही दिन पहिला भारतको मोतिहारीबाट अपहरण मुक्त गराइएको थियो। अब पालो हट रिपोर्टको।
Hot News.
सरकारले बजेट सार्वजनिक गरे लगतै त्यसको असर बजारमा देखिन थालेको छ। सरकारले बजेट भाषण मार्फत कर्मचारीको तलबमा 25% वृद्धि गरेपछि त्यसैलाई बहाना बनाउँदै व्यापारीदेखि घरबेटीसम्मले भाडा रकममा वृद्धि गरेका छन्। बजेट सार्वजनिक भए पनि त्यसको कार्यान्वयन प्रक्रिया भने साउन 1 गतेबाट मात्रै सुरु हुने हो, तर बजारमा मूल्य बढ्ने क्रम भने सुरु भइसकेको छ।
Hot News Express.
सुरुमा नाकाबन्दी र इन्धन अभावका कारण भाउ बढाउनु परेको भन्ने बहाना बनाएका व्यापारीहरूले यति बेला बजेटमा कर्मचारीको तलब वृद्धिलाई मूल्य बढाउने गतिलो अस्त्रको रूपमा प्रयोग गरेका छन्। यो वर्ष मात्रै होइन, हरेक वर्ष कर्मचारीको तलब वृद्धि हुन साथ घरबेटीदेखि व्यापारीहरू जुरमुराउन थाल्छन्। घरबेटी तलब वृद्धिको निहु बनाएर घर भाडा बढाउँछन् भने व्यापारी उपभोग्य वस्तुको मूल्य। वास्तविक र वैज्ञानिक रूपमा हेर्ने हो भने तलब वृद्धि र मूल्य वृद्धिमा कुनै तात्पर्यता नदेखिनु पर्ने हो। तर कमजोर सरकारी संयन्त्रको फाइदा उठाउँदै व्यापारीहरू तलब वृद्धिको बहाना बनाएर सक्रिय रूपमा मूल्य बढाउन थाल्छन्, त्यो पनि कुनै मापदण्ड बिना आफूलाई जति मन लाग्यो त्यति। बजेट सार्वजनिक भएको पछिल्लो 2 साताको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने खाद्यान्न, खानेतेल, तरकारी, माछा मासु लगायतको मूल्य व्यापारीहरूले आफू खुसी 5 रुपैयाँदेखि 100% सम्म मूल्य वृद्धि भएको छ। नाकाबन्दीको समयमा पनि केही कृत्रिम अभाव सिर्जना गरी व्यापारीहरूले यस्तै हत्कण्डा अपनाएका थिए। तर यति बेला प्रहरी सक्रियतामा आफूलाई नामुद व्यापारी भन्नेहरूको कम्पनी सिल गरिएको थियो, तर तिनीहरूलाई अहिलेसम्म कारवाही भएको छैन। हो, अहिले पनि प्रवृत्ति ठिक त्यही भइरहेको छ। तर अनुगमन गर्ने निकायहरू तलब बढेको खुसीमै रमाइरहेका छन्, उनीहरूलाई अनुगमन गर्ने फुर्सद छैन। यता सरकार पनि मूल्य वृद्धिलाई 7% कायम राख्छौँ भन्दै जनतालाई भ्रम फिजाइरहेको छ, जुन कुरा सम्भव नै छैन, किनभने अहिले पनि महँगीलाई वास्तविक रूपमा हेऱ्यौ भने दोहोरो अङ्कमै छ।
तर समग्र अर्थतन्त्रको विश्लेषण गर्ने राष्ट्र बैंक मूल्य वृद्धि नियन्त्रण गर्नु चुनौतीपूर्ण भए पनि 7.5%बाट माथि पुग्न नदिने रटान लगाइरहेको छ।
चुनौती पक्कै पनि छ, किनभने अहिले पनि यो वर्ष पनि 7.5 भन्दा माथि गएको अवस्था हो। चुनौती पक्कै छ, तर अहिले नै यो सम्भव छैन भनेर भन्ने अवस्था पनि होइन, किनभने अब विभिन्न उत्पादन र उत्पादकता बढाउने कार्यक्रमहरू पनि छन्। ती कार्यक्रमले गर्दाखेरि यदि आपूर्ति व्यवस्थामा अवरोध भएन र आपूर्ति सहज भयो, अन्य प्रशासनिक उपायहरू पनि राम्रोसँग प्रयोग गरियो भने यो स्तरको मुद्रास्फीति कायम राख्न असम्भव नै होइन।
बजेट भाषणपछि उपभोग्य वस्तुको बजार भावलाई नियाल्ने हो भने बजारमा कति महँगी बढेको छ सहजै अनुमान लगाउन सकिन्छ। बजेट सार्वजनिक हुनु अघि प्रति किलो 70 रुपैयाँमा बिक्री हुने चिनीको मूल्य अहिले बढेर 80 पुगेको छ। यस्तै प्रति किलो 250 मूल्यको रहरको दालको मूल्य अहिले बढेर 280 रुपैयाँ पुगेको छ। तोरीको तेलको प्रति लिटरमा 10 रुपैयाँसम्म वृद्धि भएको छ। कुखुराको मासुमा प्रति किलो 20, अन्डा प्रति क्रेटमा 70 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। यस्तै तरकारी जन्य वस्तुको भाव पनि उल्लेख्य बढेको छ। रातो आलु प्रति किलोमा 30 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ भने सेतो आलु प्रति किलो 20, गोलभेडाको प्रति किलो 20, काउलीको भाव प्रति किलो 20 रुपैयाँसम्म वृद्धि भएको छ, जसले गर्दा उपभोक्ता निकै मारमा परेका छन्। अहिले अन्य कारणहरूले भन्दा पनि बजेट मार्फत सरकारी कर्मचारीको तलबमा वृद्धि गरिएको 25%का कारण व्यापारीले मौकाको फाइदा उठाउँदै मूल्य वृद्धि गरेका हुन्। त्यति मात्रै होइन, बजेट वक्तव्य मार्फत सरकारले कर्मचारी र सांसदको सेवा सुविधा वृद्धि गरेका कारण बजार थप अराजकतातर्फ धकेलिएको छ। कर्मचारी र सांसदलाई खुसी बनाउँदा बजार अनियन्त्रित हुन्छ भन्ने सबैलाई थाहा भएकै कुरा हो। तर सेवा सुविधा वृद्धिसँगै बजारको मूल्य नियन्त्रण गर्न बजार अनुगमन संयन्त्र बलियो र प्रभावकारी बनाउने कार्यक्रम पनि सरकारले बनाउनु पर्ने थियो। तर त्यसैको फाइदा उठाउँदै व्यापारीहरूले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आउन नपाउँदै व्यापारीले कर्मचारीको तलब वृद्धि र सांसदको सुविधा वृद्धिलाई जोडेर आम उपभोक्तालाई मर्ने गरी दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गरेका छन्। तर बजार भाव यसरी अनियन्त्रित रूपमा आकाशी रहँदा बजार नियन्त्रण गर्ने जिम्मेवारी लिएको आपूर्ति मन्त्रालय तथा मातहतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले बजार अनुगमन गर्न चासो देखाएको छैन, जसले सरकार मूल्य नियन्त्रण गर्नतर्फ होइन, मूल्य वृद्धि गर्ने व्यापारी र माफियाहरूलाई सघाइरहेको छ भन्ने कुरालाई पुष्टि गर्दछ। होइन भने सरकारले किन बजारमा यसरी उर्लिएको महँगी नियन्त्रण गर्न अग्रसरता देखाउँदैन? जनता यसैको जवाफ खोजिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर बीपी पोखरेल र रविन्द्र पौडेल, काठमाडौँ।
Hot News Express.
कुनै पनि कुराको आवश्यकताले मान्छेले जीवनमा केही न केही गर्ने सोच बनाउँछ। हिजो अन्जानमा लागु औषधको कुलतमा फँसेका युवाहरू उपचार पश्चात कृषि सम्बन्धी तालिम लिएपछि भने उनीहरूमा केही नयाँ गर्ने नयाँ सोच पलाएको छ। अहिले उनीहरूमा कृषि सम्बन्धी केही गर्ने सोचको विकास भएको छ।
Hot News Express.
पूर्वी नेपालको धरान उपमहानगरपालिकामा करिब 2 दशक अघि स्थापना भएको किराँत याकथुङ चुम्लुङ पुनर्जीवन केन्द्रले हजारौं युवालाई लागु औषधबाट मुक्त गराइसकेको छ। लागु औषध नियन्त्रण र न्यूनीकरणको क्षेत्रमा काम गर्दै आएको केन्द्रले लागु औषध प्रयोगकर्ताहरूको उपचारसँगै उनीहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू समेत गर्दै आएको छ। यो क्रममा किराँत याकथुङ चुम्लुङ पुनर्जीवन केन्द्रद्वारा सञ्चालित पुनर्स्थापना केन्द्रमा उपचारका लागि आउने युवाहरूलाई विभिन्न सिपमूलक तालिमहरू पनि दिँदै आएको छ। उपचार पश्चात उनीहरूलाई ड्राइभिङ, कुक, कम्प्युटर लगायत नेतृत्व विकास तालिम केन्द्रले दिने गरेको छ। यही क्रममा यसपटक भने केन्द्रले पुनर्स्थापना केन्द्रमा उपचारमा बसेका युवाहरूलाई लक्षित गरेर कृषि सम्बन्धी तालिम दिएको छ।
उपचारमा आएका यहाँ बिरामीहरूलाई उनीहरू उपचार पश्चात डिस्चार्ज भएर गइसके पश्चात पनि कम्तीमा आफ्नो करेसाबारीसम्म मात्रै भए पनि एउटा सञ्चालन गरेर आफू एउटा पक्षमा आत्मनिर्भर बन्न सकोस् र अझै कोही चाहिँ अब व्यावसायिक खेती नै पनि गर्न सक्यो भने, अझै अर्ग्यानिक व्यावसायिक खेती नै गर्न सक्यो भने पनि त्यसलाई पनि अगाडि बढाउन सकोस् भन्ने हेतुले चाहिँ यो खालको तालिम चाहिँ हामीले यो पहिलोचोटि यहाँ पुनर्जीवन केन्द्रमा आयोजना गरिरहेका छौँ।
यस्तो जीवनोपयोगी तालिम केन्द्रले प्रदान गरेपछि उपचारमा रहेका युवाहरू समेत निकै उत्साहित भएका छन्। दुई दिने कृषि सम्बन्धी तालिमले युवा पुस्ताको जीवनमा धेरै कुराको परिवर्तन ल्याइदिएको छ।
भोलि यहाँबाट निस्केर गए तापनि अहिले जुन बजारमा आएका रासायनिक पदार्थ, रासायनिक चाहिँ वस्तुहरू चाहिँ मिसिएको स्वास्थ्यलाई हानिकारक हुन्छ तरकारीहरू बढी आइरहेको स्थिति छ। र यस्तो स्थितिमा चाहिँ कम्तीमा रिह्याब सेन्टरमा आएका भाइहरूले पनि भोलि गएर हुन्छ आफ्नै घरमा आफ्नै करेसाबारीमा सागसब्जीहरू चाहिँ उब्जाएर खान सकुन् अथवा कुनै चाहिँ भाइहरूलाई चाहिँ कृषिमा आफूलाई इन्ट्रेस्ट लाग्यो भनेदेखि कृषि उद्योगहरू पनि चलाउन सकुन् भन्ने उद्देश्यले यो तालिम आयोजना गरिएको छ।
मुलुकले चरम बेरोजगारी समस्या झेलिरहेको छ। त्यसमाथि युवाहरू अन्जानमा लागु औषधको कुलतमा फस्दा अभिभावकलाई निकै ठूलो समस्या पर्ने गरेको छ। अभिभावकले आफ्ना सन्तानको भविष्य राम्रो होस् र केही गरून् भन्ने उद्देश्यका साथ लागु औषधको लतमा परेका युवाहरूलाई उपचारका लागि पुनर्स्थापना केन्द्रसम्म पुर्याउने गरेका छन्। यसरी उपचारको क्रममा रहेका युवाहरूलाई लक्षित गरेर सञ्चालन गरिएको तालिमले युवाको जीवनमा समेत सकारात्मक प्रभाव पार्ने गरेको छ।
कृषि के हो, कृषि किन आवश्यक हुन्छ, कृषि छैन भने यो संसारको अवस्था कस्तो हुन्छ, यो प्राणी जगतको अवस्था कस्तो हुन्छ भनेर उहाँलाई पहिलो कुरा त कृषिका बारेमा, कृषिको महत्त्वको बारेमा सबै कुराहरू जानकारी दिइसकेको अवस्थाहरू छन्। त्यो भएको हुनाले जुन जानकारी दिँदै गर्दाखेरि उहाँहरूसँग बस्दै गर्दाखेरि उहाँको जुन इन्ट्रेस्ट छ, उहाँको जुन चाहिँ एक प्रकारको तपाईँको कृषिप्रतिको जुन बुझाइ छ, त्यो बुझाइ धेरै सकारात्मक मैले भेटाएको छु। त्यो भएको हुनाले चाहिँ आज प्र्याक्टिकल हुँदैछ। यो प्र्याक्टिकल हुँदाखेरि पनि जुन उहाँहरू एकदम उत्साहित ढङ्गबाट चाहिँ उहाँहरू लागि पर्नु भएको छ। मेरो केही कुराहरू सुन्नका लागिहरू उहाँहरू आतुर हुनुहुन्छ। त्यो देख्दाखेरि पक्कै उहाँलाई यो ट्रेनिङले राम्रो सकारात्मक उहाँलाई चाहिँ एउटा सन्देश गएको छ कि ताकि हामीले पनि गर्दाखेरि केही गर्न सकिँदो रहेछ, कृषि गर्न साह्रै सजिलो रहेछ, हामीले जो कसैले पनि गर्न सकिँदो रहेछ, इच्छा शक्ति चाहिँदो रहेछ भन्ने कुरा उहाँले बुझ्नु भएको छ।
पुनर्स्थापना केन्द्रमा उपचारमा बस्ने युवाहरूलाई लक्षित कृषि तालिमले युवाहरूमा कृषिप्रतिको लगावलाई झनै बढाएको छ।
जब म यहाँ उपचारको क्रममा यहाँ पुनर्जीवन केन्द्र आएँ, तब मैले हिजो तालिम पाए अनुसार, आज तालिम पाए अनुसार होइन, जस कृषिमा पनि केही हुने रहेछ होइन, कृषि गर्दा पनि केही आम्दानी हुने रहेछ भन्ने चाहिँ मलाई होइन ज्ञान भयो। अब म गएर चाहिँ अब यहाँबाट गएपछि बाहिर निस्केपछि कृष्ण दाईको फार्ममा गएर कृष्ण दाईसँग सल्लाह गरेर म पनि जस कृषि सम्बन्धी म पनि केही गर्ने मलाई चाहिँ इच्छा लागेको छ। म यहाँबाट बाहिर गएर चाहिँ कृषि सम्बन्धी म केही गर्छु।
दिन प्रतिदिन विदेशिने युवा जमातलाई रोक्न र लागु औषधको कुलतबाट युवाहरूलाई सचेत पार्न राज्यले पनि यस्ता जीवनोपयोगी तालिमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। ABC reporter Bhairav Angla, Sunsari.
Hot News Express.
Khairahani नगरपालिका क्षेत्रमा जडान भएको सोलर बत्ती बिग्रेको लामो समय हुँदा समेत मर्मत हुन सकेको छैन। गत जेठ र असारमा खैरहनी क्षेत्रमा करिब 130 वटा सोलर बत्ती जडान गरिएका थिए, जसमध्ये करिब 40% सोलर बत्तीमा समस्या देखिएको छ। सोलरमा समस्या देखिँदा पनि नगरपालिकाले भने मर्मतमा कुनै चासो देखाएको छैन।
Hot News Express.
पूर्वी चितवनको खैरहनी नगरपालिका क्षेत्रमा जडान भएका सोलर बत्ती बिग्रेको लामो समय हुँदा पनि मर्मत हुन सकेको छैन। गत असारमा खैरहनी क्षेत्रमा करिब 130 सोलर बत्ती जडान गरिएको थियो, जसमध्ये अहिले करिब 40% सोलर बत्तीमा समस्या देखिएको छ। सोलरमा समस्या देखिएको महिनौ भइसक्दा पनि सोलर मर्मत हुन नसकेको बताउँछन् खैरहनी 24 कोठी टोल सुधार समितिका अध्यक्ष कृष्ण प्रसाद अधिकारी।
जनतासँग पैसा उठाएर एउटा यो सोलरको चाहिँ कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रम अनुसार चाहिँ हामीले काम सम्पन्न गऱ्यौँ, तर अहिले बत्ती बलेको छैन है। कतिपय ठाउँमा त्यस्तै छ र यो बत्ती चाहिँ करिब करिब 2 महिना भइसक्यो बन्द भएको र हामीले यसलाई चाहिँ सम्बन्धित ठाउँमा गएर रिक्वेस्ट पनि गऱ्यौँ, अनुरोध गरेका छौँ, निवेदन दिएका छौँ, तैपनि उहाँबाट सुनाइ भएको छैन।
सोलर मर्मतमा खैरहनी नगरपालिकाले हालसम्म पनि कुनै चासो देखाएको छैन।
सोलर मर्मतमा खैरहनी नगरपालिकाले हालसम्म पनि कुनै चासो देखाएको छैन।
सोलर बत्ती र ब्याट्रीमा 3 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी हुँदा समेत नगरपालिकाले सोलर मर्मत वा परिवर्तनका लागि कुनै पहल गरेको छैन। खैरहनी नगरपालिकाका कार्यकारी अधिकृतले चासो नदिएकै कारण सोलर मर्मत हुन नसकेको खैरहनीका स्थानीय मुरली प्रसाद गजुरेल बताउँछन्।
सोलर बत्ती जडान गरेको छ। यो जडान बत्तीले वास्तवमा यहाँको रोडमा हिँड्ने के अरे सडकमा हिँड्ने हाम्रो पाहुनाहरूलाई चाहिँ त्यति त्यो उज्यालो के दिएको पनि छैन र विभिन्न ठाउँमा यो चाहिँ सोलर बत्ती चाहिँ के बल्दैन र यो बनाउने जिम्मा नगरपालिकाको हो र धेरै ठाउँमा यो बत्तीहरू चाहिँ एकदमै त्यो के अरे मधुरो चाहिँ बलेको छ, कुनै ठाउँमा त के अरे बलेको पनि छैन। अब यसको वास्तविक यसले चाहिँ हेर्ने निकाय भनेको हाम्रो नगरपालिका नै हुनुपर्छ।
2072 जेठमा नगरपालिकाले सोलर उपभोक्ता समिति गठन गरी सोलर जडान कार्य सम्पन्न गरेको थियो। सोलर जडान गरेको 5-6 महिनामा सोलरमा समस्या देखिएको तर हालसम्म पनि नगरपालिकाले कुनै वास्ता नगरेको भन्दै स्थानीय बुद्धिराज बर्तौला आक्रोश व्यक्त गर्छन्।
बत्ती बिग्रियो, बिग्रिएपछि चाहिँ नि हामीले गएर त्यहाँ त्यो कुरा पनि राखेका छौँ र अहिलेसम्म उहाँहरूले चासो दिनु भएको छैन। किन हो जनताको चाहिने उसमा चाहिँ छारो आँखामा छारो हाले हो कि।
यसरी नगरपालिका जिम्मेवार नहुँदा सर्वसाधारण जनता मर्कामा परेका छन्। खैरहनी नगरपालिकाका कार्यकारी अधिकृत अमरनाथ ढकालले सोलर मर्मतमा कुनै पहल गरेका छैनन्। यसरी प्रति पोल 26,000 खर्च गरी जडान गरेको सोलर राम्रोसँग नबल्दा सोलर जडानमा लागेको रकम बालुवामा पानी हाले सरह भएको छ। यस विषयमा नगरपालिकाका कार्यकारी अधिकृत ढकालसँग बुझ्न खोज्दा उनले आधिकारिक रूपमा कुनै प्रतिक्रिया दिन मानेनन्। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा स्थानीय निकायको प्रमुखले प्रतिक्रिया नदिनु र मर्मतमा कुनै पहल नगर्नु गैर जिम्मेवारपन देखिएको छ। जनताकै करबाट तलब खाने सरकारी कर्मचारीले सकेसम्म छिटो जनताको समस्या समाधान गर्नुपर्छ। यस विषयमा खैरहनी नगरपालिका गम्भीर हुनैपर्छ। ABC reporter Vikas Paudel, Chitwan.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by For Excellence in Education.
CG Washing Machine.
हामी विगतमा पटक पटक।